नमस्कार दर्शकवृन्द, हजुरहरूले हेर्दै हुनुहुन्छ डिएसटिभी दार्जिलिङ। म प्रवेश छेत्रीको साथमा प्रस्तुत छ आजका प्रमुख खबरहरू। खरसाङमा मुख्यमन्त्रीको प्रवेश, झडपपछि सांसद राजु विष्टको बयान। कालेबुङमा तन्वी दासको पुतला दहन। बंगालमा एनआरसी लागू हुने छैन, मुख्यमन्त्रीको भनाई। सरिता गोब्याकको नारासँगै कालेबुङ विधायक सरिता राईको पथ अवरोध। तन्वी दासले लिनुपर्ने बयान फिर्ता, गोजमुमो कालेबुङ समिति प्रवक्ता भुवन पी खनाल। गोरामोमो दार्जिलिङले जनायो तन्वी दासलाई विरोध। दार्जिलिङ सांसद राजु विष्टको काफिला आउँदै गर्दा सिन्जीमा रोकियो गोर्खा जनमुक्ति मोर्चाले बाटो, फर्किए विष्ट। हिमुल निर्माण गरेर जीटीएसँग पत्रचार गर्ने देवकुमार खवासको मन्तव्य। गोरामोमो श्रमिक संगठनले न्यूनतम रोजगार अनि 8% बोनस सम्बन्धी गरे पत्रचार। युवाहरूलाई कुलतदेखि टाढा राख्न हिमालय जिम मिरिकको पहल। तन्वीको विरुद्धमा गोर्खा जनमुक्ति मोर्चा विनय पन्थीले गरे पोस्टरिङ, साथै पुतला जलन। सुके पोखरी चौथो सुके गोल्ड कप चौथो क्वार्टर फाइनलमा मिनरल पन्जाबको जित।